सम्पूर्णलाई जय मुगुल, जय मूलबासी भन्न चाहन्छु। म जीवन मुगुल। आज निकै लामो समयपछि यो भिडियो बनाउन गइरहेको छु। अहिले देशमा निर्वाचनको माहौल छ, चुनावको माहौल छ, चुनाव सबैले लागिरहेको छ, सबैले म जित्छु भन्ने दाबी गरिरहेका छन्, म प्रधानमन्त्री हुन्छु भनेर दाबी गरिरहेका छन्। तथापि अब जित कसरी हुन्छ त, हैन? यो चुनावमा जित कसरी निकाल्न सकिन्छ त? विशेष गरेर थ्रेसहोल्डको कुरा छ। समानुपातिकमा 3% थ्रेसहोल्ड छ जो प्रतिनिधि सभाको लागि र राष्ट्रिय दल बन्नको लागि प्रत्यक्षमा एक सिट पनि ल्याउनु पर्ने प्रावधान रहेको छ। यसर्थ अहिले दलहरूले जुन दाबी गरिरहेका छन् त्यो दाबी अनुसार 3% थ्रेसहोल्ड कटाउन सक्छन्। यदि 3% थ्रेसहोल्ड कटायो भने हैन, कति ल्याउँदाखेरि चाहिँ 3% थ्रेसहोल्ड घट्छ त, हैन? यो विषयमा म तपाईहरुलाई भन्नेवाला छु है त। समानुपातिक के हो भन्ने विषय त मैले योभन्दा अगाडि नै, निकै अगाडि नै भिडियो बनाइसकेको छु। थ्रेसहोल्डको विषयमा पनि मैले भिडियो बनाइसकेको छु, आई बटनमा मैले राखिदिएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। तर अब अहिले मैले अलिकति कम्पेरेटिभ कुराहरू गर्न चाहन्छु, तुलनात्मक हिसाबले मैले कुरा गर्न चाहन्छु। 2079 को प्रतिनिधि सभाको समानुपातिक जम्मा खसेको मत कति थियो त भन्दाखेरि 1 करोड 10 लाख, हैन, 1,10,47,000 थियो भन्दा फरक पर्दैन। र सदर मत चाहिँ कति थियो त भन्दाखेरि सदर मत चाहिँ इलेक्सन कमिसन अथवा निर्वाचन आयोगको तथ्याङ्क अनुसार 1,05,60,000 चाहिँ सदर मत खसेको थियो, यो चाहिँ भ्यालिड। र बदर मत चाहिँ कति थियो त भन्दाखेरि 5% बदर मत भएको थियो अथवा इनभ्यालिड। अब समानुपातिकको सिट चाहिँ कसरी बाँडफाँड हुन्छ त भन्ने सवालमा यहाँ तपाईहरुलाई भन्नेवाला छु। त्यो सिट बाँडफाँड चाहिँ अलिकति कस्तो भन्दाखेरि नबुझ्दाखेरि चाहिँ यो एकदम झन्झटिलो जस्तो लाग्न सक्छ, त बुझेपछि सजिलो हुन्छ। अब टोटल खसेको मत 1 करोड 10 लाख छ, तर सदर मत 1 करोड 5 लाख छ भनेको त्यो चाहिँ बदर नभएर सदर जो चाहिँ भ्यालिड मत हो, हैन। अनि बदर मत चाहिँ कस्तो त भन्दाखेरि जो चाहिँ सही तरिकाले छाप नहानेको, सही तरिकाले चाहिँ त्यसलाई प्याक गरेर अथवा फोल्डिङ गरेर चाहिँ नहालेको, लतरपतर भएको त्यो बदर मत भयो। जो चाहिँ लतपत नभएको अथवा त्यसरी चाहिँ नबिग्रिएकोलाई चाहिँ सदर मत भनिन्छ। र सदर मत चाहिँ 1 करोड 5 लाख खसेको थियो। कहिलेको चुनावमा त भन्दाखेरि गएको 2079 को चुनावमा, है त। अब त्यो सदर मत मध्येबाट पनि कतिवटा पार्टीले त्यतिखेर थ्रेसहोल्ड कटाए त भन्दाखेरि जम्मा 7वटा पार्टीले कटाए। त कुन कुन भन्दाखेरि एमाले, काङ्ग्रेस, त्यसपछि माओवादी, त्यसपछि आरएसपी भनेको रासपा, त्यसपछि राप्रपा, अनि त्यसपछि जनता समाजवादी पार्टी, त्यसपछि जनमत पार्टी, हैन। अब यहाँनिर कुरा बुझ्नुपर्ने कुरा छ, 7वटा दल मात्र के भयो त भन्दाखेरि थ्रेसहोल्ड कटाए।
अब 7वटा दलले मात्र थ्रेसहोल्ड कटाइसकेपछि अब कुरा के रह्यो त भन्दाखेरि बाँकीले थ्रेसहोल्ड कटाएन। अब 1 करोड 5 लाख चाहिँ भ्यालिड मत थियो हैन, त्यसमध्येमा पनि अब थ्रेसहोल्डको कुरा आयो। थ्रेसहोल्ड कटाउने 7वटा दल मात्र भए, बाँकीले कटाएनन्। मानौ त्यतिखेरका नागरिक उन्मुक्ति पार्टी, त्यतिखेरका चाहिँ माधव कुमार नेपालको एकीकृत समाजवादी पार्टी, त्यति बेलाका चाहिँ जनता लोकतान्त्रिक समथिङ यो मधेसतिरको दल भयो हैन। यी पार्टीहरूले चाहिँ थ्रेसहोल्ड कटाएनन्। नकटाएकोले उनीहरूको समानुपातिक चाहिँ के भयो, ढुस भयो हैन। मङ्गोल नेसनल अर्गनाइजेसन जस्तो दलहरूले पनि समानुपातिक मतमा 50-60 हजार वरिपरि ल्याएका थिए। अब अरू यो मञ्चहरू राष्ट्रिय जनमुक्तिहरूले पनि केही भोटहरू प्राप्त गरे, तर त्यो भोट चाहिँ के भयो त भन्दाखेरि अब इलिजिबल भएन अथवा त्यो जेरो भयो, ढुस भयो। अब सिट बाँडफाँडको कुरा आयो नि त हैन। सिट बाँडफाँड कसरी भयो त भन्दाखेरि, हुन्छ त भन्दाखेरि, जसले जो 7वटा दल थिए ती दलहरूले चाहिँ प्राप्त गरेको मतको टोटल गणना भयो नि त हैन। टोटल मत कति भयो त भन्दाखेरि उनीहरूले प्राप्त गरेको टोटल मत चाहिँ 92,71,712। यसमा पर्सेन्टेजको आधारमा जस्तो उनीहरूले ल्याएको, जस्तो दलले प्राप्त गरेको मतको आधारमा, जस्तो नेकपा एमाले त्यतिखेर कम्तीमा पनि 27 लाखको हाराहारीमा ल्याएको देखिन्छ। त्यस आधारमा उसले 30.69 भनौँ न, 30.69% चाहिँ भोट प्राप्त गर्यो। अब त्यसलाई चाहिँ नै सिट बाँडफाँड गर्दाखेरि अब 110 हैन, 30%लाई चाहिँ 110ले चाहिँ नै हिसाब गर्नु पर्यो नि त हैन। अनि त्यो आधारमा चाहिँ 34 सिट प्राप्त गरेको देखियो हैन, 34 सिट प्राप्त गर्यो। काङ्ग्रेसले 25 लाख वरिपरि ल्याएको छ हैन, उसको त्यो भनेको 29.29% हो हैन, उनले 32 सिट प्राप्त गर्यो। एवं प्रकारले माओवादीले 12.68%, आरएसपीले 12.19% गर्दाखेरि माओवादीले 14 सिट र राष्ट्रिय स्वतन्त्र पार्टीले 13 सिट प्राप्त गरेको देखिन्छ। राप्रपाले 7 सिट 6.35 ल्याएको छ मत भने त्यसमा 60 सिट उसले प्राप्त गर्यो। जनता समाजवादीले 4.5 र जनमतले 4.26% प्राप्त गर्यो। अब यसमा के हो त भन्दाखेरि यो जुन 10% भनौँ न, 1 करोड 5 लाखमा चाहिँ नि 5.0 के अरे चाहिँ नि सरी 1 करोड 5 लाख भोट सदरमत खसेकोमा अब 92 लाख चाहिँ जो चाहिँ थ्रेसहोल्ड कटाएको पार्टीको मत भयो। अब यसमा चाहिँ हिसाब गर्दाखेरि लगभग 5% भन्दा अझै बढी नै के भयो, मत चाहिँ ढुस भयो। बाँकी 92% चाहिँ के भयो त भन्दाखेरि राष्ट्रिय पार्टी बन्नेहरूले प्राप्त गरेको मत यसरी चाहिँ नै डिभाइड गरेर यो 92 लाखलाई चाहिँ डिभाइड गर्दाखेरि कति आउँछ त भन्दाखेरि 110 हो हैन। 110 सिट चाहिँ यसरी प्राप्त गरेका छन् हैन। अर्थात् सजिलोको लागि त्यसलाई चाहिँ भनौँ न युएमएल अथवा एमाले 30% भन्दा बढी मत ल्याएको छ, त्यसलाई चाहिँ नि 110 हैन, 110लाई भाग लगाउने हो के 30% भोटलाई चाहिँ अथवा 27 लाख भोटलाई चाहिँ हैन, 110 ले चाहिँ भाग लगाउँदाखेरि हैन त्यहाँ चाहिँ 34 सिट प्राप्त गरेको छ हैन, यसरी बुझ्ने हो हैन। अब यही आधारमा जाँदाखेरि बाँकीले चाहिँ के गर्यो त भन्दाखेरि उनीहरूको भोट चाहिँ जेरो भयो। अब फागुन 21 गते चुनाव हुने भनेर चाहिँ अहिले सम्पूर्ण तयारीका साथ हैन अब देशभरि चाहिँ विभिन्न पार्टीका प्रतिनिधिहरू चुनावी प्रचार प्रसारमा भोट माग्दै घर दैलो अभियान गरिरहेको अवस्था छ। र अब सबैले हाम्रो पार्टीको सरकार बन्छ भनिरहेका छन्, हाम्रो पार्टीले नै सरकार बनाउनुपर्छ भनिरहेका छन्। यसो भनिरहँदाखेरि अब 2079को चुनाव र अहिलेको चुनावमा चाहिँ केही तलमाथि हुन सक्छ भोटमा पनि। जस्तो अब यो 2026 अथवा यो चाहिँ नि 2082को फागुन 21 गते हुन लागेको चुनावमा भोट हाल्नेको चाहिँ नि जम्मा निर्वाचन आयोगले अद्यावधिक गरेको डेटा अनुसार चाहिँ 1 करोड 89 लाख चाहिँ मतदाता रहेका छन्, कुल मतदाता। अब यो भनेको 2022 को तुलनामा 9,15,119 जना चाहिँ बढी हो हैन। अब अहिले राष्ट्रिय दल बन्नको लागि र समानुपातिकमा थ्रेसहोल्ड कटाउनको लागि कति मत चाहिने हो त हैन? अब यो अलिकति यहाँ टेक्निकल कुराहरू छन्, त्यसको अलिकति म तपाईहरुलाई डिटेल बताउनेछु। 2079को चुनावमा लगभग टोटल मतको मतदाताको चाहिँ नि 61% मत खसेको थियो हैन। अब त्यसमा योचोटि जेनजी विद्रोहपछि अलिकति परिस्थिति फरक रिजल्ट आउन सक्छ र अहिले एक प्रकारको चाहिँ नि एक खाले भोटर्सहरू चाहिँ नि उत्साहित भएको र नयाँ भोटर्सहरू पनि केही थपिएको हुँदाखेरि त्यसमा फरक प्रकारको चाहिँ नि रिजल्ट आउन सक्छ। र अब मैले चाहिँ एउटा मोटामोटी अनुमानित गरेको कुरा के हो भने यदि हैन 61% भन्दा बढी मत खस्न सक्छ हैन भने कम्तीमा नि 65% वरिपरि अथवा त्योभन्दा माथि गयो भने अथवा 65% को वरिपरि चाहिँ भोट खस्यो भने कम त्यो भनेको 1 करोड 16 लाखदेखि माथि हुन जान्छ हैन। 1 करोड 16 लाखदेखि 65 के अरे 1 करोड 16 लाखदेखि 1 करोड 25 लाखको वरिपरि खस्न सक्छ। त्यो बिचमा खस्यो भने अब त्यसको 3% थ्रेसहोल्डको कुरा आउँछ हैन। 3% थ्रेसहोल्ड ल्याउनको लागि कम्तीमा नि 3.5 लाखभन्दा बढी भोट ल्याउनु पर्ने हुन्छ हैन। जस्तो भ्यालिड मत है, यो चाहिँ एकदमै भ्यालिड मतको कुरा गरिरहेको छु, जो चाहिँ सदर मत चाहिँ 16देखि 25 लाखको बिचमा खस्यो भने कम्तीमा पनि 3.5 लाखभन्दा बढी मत प्राप्त गर्नुपर्ने हुन्छ हैन। यदि 25 लाख खस्यो भने लगभग 3,80,000देखि 4 लाख वरिपरि चाहिँ नि भोट ल्यायो भने उसले 3% थ्रेसहोल्ड घटाउन सक्छ। अब यो हिसाबलाई चाहिँ नि हामीले अब यो चाहिँ फेरि अब कुन कुन दलहरू चाहिँ थ्रेसहोल्ड कटाउन सम्भव छ अथवा कुन कुन दलले थ्रेसहोल्ड कटाउँछ र उनीहरूले प्राप्त गरेको भोट र जो थ्रेसहोल्ड कटाउन नसक्ने दलहरू हुन्छ तर उनीहरूले गुमाएको भोट अथवा उनीहरूको चाहिँ नि ढुस भएको मत बिचमा चाहिँ नि यहाँ अलिकति के हुन्छ त भन्दाखेरि फरक पर्न सक्छ। जस्तो मानिलिउँ जस्तै 2079 को चुनावमा 5% मत चाहिँ थ्रेसहोल्ड नकटाएको मत ढुस भयो भने योचोटि कति बन्ला भन्नेमा फरक पर्छ। एकछिन मानिलिउँ 10% मत चाहिँ ढुस भयो अरे भने त्यो मतले चाहिँ के गर्छ त भन्दाखेरि फेरि त्यो राष्ट्रिय के अरे थ्रेसहोल्ड कटाएका पार्टीहरू र दलहरूलाई फाइदा हो कि। त फाइदा कसरी त भन्दाखेरि अब त्यो सिट सङ्ख्या चाहिँ उनीहरूले प्राप्त गरे नि त, बढी प्राप्त गर्ने भए अथवा सबैभन्दा धेरै भोट ल्याउने पार्टीहरूले चाहिँ नि त्यसको फाइदा उठाउँछन्। अब त्यसले गर्दाखेरि अब त्यो किनभने अरू त ढुस भयो, यदि 1 करोड 25 लाख नै ढुस नभई 1 करोड 16 लाख खसेको मतमा त्यसमा सदर मतमा हैन सबै त्यो भ्यालिड के भन्छ ढुस नहुने मत हो भने त्यसमा फेरि फरक हिसाब आउन सक्छ नि हैन। तर त्यसमा ल मानिलिउँ अब अघि मैले भने राष्ट्रिय दल मान्यता प्राप्त भएका अथवा थ्रेसहोल्ड कटाएका पार्टीहरूको 7वटा दल हुन्, ती दलले प्राप्त गरेको मत भनेको जम्मा मैले भने 92 लाख। त 92 लाखलाई चाहिँ नि 110 को चाहिँ नि डिभाइड गर्दाखेरि के हो त भन्दाखेरि जम्मा अब कति प्राप्त गर्ने भन्ने एउटा दलले प्राप्त जस्तो त्यसलाई चाहिँ नि पर्सेन्ट वाइज गर्छ र पर्सेन्ट वाइज गरिसकेपछि उसले कतिवटा सिट पाउँछ त हैन। त्यो 110लाई चाहिँ नि जस्तो मानिलिउँ जम्मा युएमएलले 30.69% ल्याएकोमा त्यसलाई चाहिँ नि 110 हैन हिसाब गर्दाखेरि 34 सिट, त्यो भनेको लगभग 80,000को हाराहारीमा त्यतिखेर एउटा सांसद बन्नको लागि 80,000 पर्न गयो। त्यस कारणले गर्दाखेरि एउटा थ्रेसहोल्ड मात्र कटायो भने अब जम्मा कति सिट आउँछ होला भन्ने सन्दर्भमा चाहिँ अब जस्तो 1 करोड 16 लाख खस्यो भने त्यसमा पनि राष्ट्रिय दल कटाउँदाखेरि ल जहाँ 5% चाहिँ नि भोट चाहिँ ढुस भयो, त्यसमा 1 करोड 10 लाख रह्यो। 1 करोड 10 लाख चाहिँ राष्ट्रिय दल प्राप्त के भन्छ थ्रेसहोल्ड कटाएका दलहरूको मत भइदियो भने अब त्यो हिसाबमा चाहिँ नि ठ्याक्कै हिसाब निस्किन सक्छ हैन। अब त्यसलाई चाहिँ 110ले चाहिँ नि भाग लाउँदाखेरि त्यो भागभन्दा ट्याक्कै आउँछ है। त्यसो हुँदाखेरि करिब करिब चाहिँ अब त्यो 80,000 हैन मतले एउटा सांसद हुन्थ्यो भने योचोटि 80,000ले सांसद बन्दैन हैन। यो कुरा चाहिँ नि प्रष्टै हो। र अर्को कुरा 3% थ्रेसहोल्ड नकटाइकन हुँदैन र पहिलाको भन्दा हैन थ्रेसहोल्ड कटाउन पनि बढी मत प्राप्त गर्नुपर्ने हुन्छ, किनभने बढी मत झरिसकेपछि भ्यालिड मत चाहिँ 1 करोड 16 लाख खस्यो भने स्वाभाविक रूपमा 3% थ्रेसहोल्ड कटाउनको लागि चाहिँ नि के चाहियो त भन्दाखेरि बढी नै मत चाहियो। मैले भने नि त्यतिखेर 3 लाख क्रस गर्ने बित्तिकै चाहिँ नि थ्रेसहोल्ड कटाएको देखिन्छ। 2,95,000 ल्याएको नागरिक उन्मुक्तिको भोट त्यतिखेर 2,95,000 नभए 95 होइन होला सायद, 2,69,000 समथिङ कति ल्याएको थियो, त्यो पार्टीको मत ढुस भएको थियो क्या। भन्नुको मतलब त्यत्रो भोट थियो नि त होइन, यदि त्यो थ्रेसहोल्ड नभइदिएको भए त्यो पनि सांसदै बन्ने मत हो क्या, तर थ्रेसहोल्डको कारणले गर्दाखेरि त्यो मत जेरो भयो हैन। यस कारणले गर्दाखेरि जस्तो अब 3 लाख ल्यायो तर 3 लाखले थ्रेसहोल्ड गर्दैन हैन, 1 करोड 16 लाखदेखि माथि भोट खस्यो भने चाहिँ 3 लाखले थ्रेसहोल्ड गर्दैन, अब बढी नै ल्याउनु पर्यो। अब 3.5 लाखभन्दा माथि 4 लाखको वरिपरि ल्यायो भने त्यो चाहिँ थ्रेसहोल्ड कट्छ भन्ने मेरो अनुमान हो। यदि त्यो भयो भने कम्तीमा पनि त्यसमा चारजना जति चाहिँ नि सांसद, बढीमा 5जना होइन सांसद जाने हो होइन, त्योभन्दा बढी जाँदैन। त्यस कारणले गर्दाखेरि अब यो देशमा होइन अब हामीले बुझ्नुपर्ने कुरा छ कि समानुपातिकमा होइन, अब किनभने बहुमत 275 सिट हो, 275 सिटमा कम्तीमा पनि 185 भन्दा माथि सांसद जस्तो समानुपातिक र प्रत्यक्ष गरेर जित्यो भने बहुमत पुग्ने हो, दुई तिहाई बहुमत। 138 जना भए सांसदहरू चाहिँ एउटै पार्टीले चाहिँ जित्यो भने, समानुपातिक र प्रत्यक्ष जित्यो भने त्यसमा के भन्छ बहुमतको सरकार बन्ने हो, हैन। तर एकल बहुमतको लागि अथवा दुई तिहाई बहुमतको चल्दाखेरि चाहिँ नि एउटा पार्टीले, सिङ्गल पार्टीले कम्तीमा पनि 185 सिट जित्नुपर्ने हुन्छ। त्यसपछि मात्र त्यो के भन्छ एकल बहुमतको सरकार हुन सक्छ, नत्र भने त्यो सम्भव छैन। त्यस कारणले गर्दाखेरि त्यो एकल बहुमत त आउने सम्भावना छैन, हैन। यो एउटा म ठोकुवा त नगरौँ, तर के भने आउन सम्भव छैन। किन सम्भव छैन त भन्दाखेरि अब काङ्ग्रेस, एमाले, माओवादीहरूले हैन त्यो ल्याउन सक्दैन र जो नयाँ भनिएका रासपा जस्ता दलहरू बहुमतकै कुरा गरिरहेको छ, तर यिनले पनि ल्याउन सक्दैन। किन त भन्दाखेरि दुई खाले भोटर्सहरू, एउटा सहर केन्द्रित भोटर्सहरू हुनुहुन्छ एउटा फ्याक्टरमा, अर्को फ्याक्टरमा चाहिँ के भन्दाखेरि पहाडको अथवा चाहिँ नि दूरदराजको चाहिँ नि भोटर्स हुनुहुन्छ र त्यो सहर केन्द्रित भोटर्सहरूले चाहिँ नि केही हदसम्म रासपालाई चाहिँ नि भोट हाल्न सक्ला अथवा हाल्छ र जो चाहिँ दूरदराज ग्रामीण भेगको अथवा जस्तो दुर्गम जिल्लाहरू छ ती जिल्लाहरूले चाहिँ नि पुरातनवादी दलहरूलाई दिन सक्छ। अब त्यसमा पनि जस्तो अब अरू अरू पार्टी पनि छन्, हर्क साम्पाङ लगायत कुलमान घिसिङ लगायतको पार्टी पनि छन्। यी समग्रलाई चाहिँ हेर्दाखेरि, विश्लेषण गर्दाखेरि अब बहुमत ल्याउने स्थिति छैन, हैन। तर के हो भन्दाखेरि केही न केही राष्ट्रिय दलमा चाहिँ बन्न सक्ने आधारहरू हुन्छन्, जस्तो हर्क साम्पाङको, अब कुलमान घिसिङले पनि केही ल्याउला नै, होइन। अब रवि लामिछानेकोहरूले पनि अलिकति ल्याउला नै, होइन। गर्दाखेरि जे होस् जस्तो ठुला दलसम्म बन्न सक्ने सम्भावनाहरू हुन्छन्, होइन। तर को बन्छ त्यो रिजल्टले बताउने कुरा हो। तर मैले के भन्दाखेरि अनुमानित मेरो कुरा के चाहिँ हो भन्दाखेरि बहुमतको सरकार बन्दैन। पछि गएर इलेक्सनपछि गठबन्धनको तयारी अहिलेदेखि नै तयारी गर्दै गरिरहेको पनि होलान् कतिपय दलले, होइन। त्यो त स्पष्ट हो, किनभने अब बहुमत नआइसकेपछि त गठबन्धन गर्नै पर्ने हुन्छ। र एउटा चाहिँ के छ त भन्दाखेरि अहिले नयाँ उदाउँदै गरेका दलहरूले एउटा बार्गेनिङ पावर चाहिँ बढाउँछ, होइन। बार्गेनिङ पावर बढाउने हो। बार्गेनिङ पावर भन्नाले चाहिँ नि संसदमा अब मन्त्री, होइन, सत्तामा सहभागी हुने, समेल हुने र त्यहाँ चाहिँ नि मन्त्रीहरू चाहिँ नि केही मन्त्री, केही थान मन्त्रीहरू चाहिँ नि आफ्नो पक्षमा राखेर चाहिँ नि त्यहाँ एउटा दबाब अथवा आफ्नो चाहिँ गतिविधिलाई चाहिँ अगाडि बढाउने, आफ्नो मुद्दालाई अगाडि बढाउने सम्मको स्थिति हुन्छ। तर दुई तिहाई बहुमत कसैले पनि ल्याउनेवाला छैन, बहुमत पनि गाह्रो छ है। र जहाँसम्म लाग्छ यो कुरा अलिकति अब विशेष गरेर नयाँ दलहरू र त्यसमा पनि अलिकति समुदायगत हिसाबले बढी त्यो समुदायको मुद्दालाई चाहिँ बढी उचाल्ने दलहरूले चाहिँ नि थ्रेसहोल्ड घटाउन पनि निकै कठिन हुनसक्छ, हैन। त्यसले गर्दाखेरि अब यो भने जस्तो सजिलो कुरा छैन है। मैले भने सिट कसरी बाँडफाँड हुन्छ त, हैन भन्ने कुरा मैले बताएँ नि त। सहज रूपमा चाहिँ नि हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि मैले फेरि पनि भन्छु, सहज रूपमा बुझ्नुपर्ने कुरा कि कुनै पनि A party, B party, C पार्टीले चाहिँ चुनाव त लड्छ, लडिरहेकै छ, तर किन त्यसमा पनि थ्रेसहोल्ड कटाउने कुरा छ क्या, थ्रेसहोल्ड कटाउने छ। जसले थ्रेसहोल्ड कटाउने उसको भोट त अब गिन्ती हुँदैन। जस्तो 110 सिट बाँडफाँड हुँदाखेरि चाहिँ जस्तो भ्यालिड मत र चाहिँ थ्रेसहोल्ड कटेको मत फेरि डिफ्रेन्ट हुन्छ। किनभने भ्यालिड मत चाहिँ नि सदर मत भनेको चाहिँ एक लाख सोह्र, के अरे एक करोड सोह्र लाख खसे पनि त्यो सबै फेरि थ्रेसहोल्ड कटेको समेत हिसाबले होइन नि त। अनि त्यो 1 करोड 16 लाखलाई चाहिँ नै हैन कति पर्सेन्ट, 3%लाई चाहिँ हिसाब गर्दाखेरि अब थ्रेसहोल्ड कटाउन कति लाग्छ हैन। 1 करोड 16 लाख मत खसिया छ, तर त्यसलाई चाहिँ नै अब पर्सेन्टेजमा 3% चाहिँ नै त्यसलाई डिभाइड गरेर चाहिँ पर्सेन्टेज गर्दाखेरि अब कति चाहियो हैन। त्यो आधारमा अब कुन कुन दलले चाहिँ नै त्यो 3% कटायो भन्ने हुन्छ हैन। ती दलहरूले फेरि त्यो थ्रेसहोल्ड कटाउने मात्रको दलको चाहिँ नै दलहरूको चाहिँ नै मतलाई चाहिँ नै फेरि सिटमा कन्भर्ट गर्ने अथवा बाँडफाँड गर्ने हो नि त। त्यसो हुँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि त्यो अरू मत भनेको जति ल्याए पनि, जसो 2,50,000, 2,95,000, 3 लाखै ल्यायो अरे, तर भोट ल्याउनु पर्ने कति त 3% कटाउनु पर्ने थियो, तर नकटेको हुँदाखेरि त्यो मतहरू अटोमेटिक इन्भ्यालिड हुन्छ, के भन्छ जेरो हुन्छ, ढुस हुन्छ हैन। यस कारणले गर्दाखेरि मैले तपाईहरूलाई के भन्न चाहन्छु भने हेर्नुहोस्, हामी यस्तो कुराहरूमा चाहिँ एकदमै सेन्सिटिभ हुनुपर्छ र यो कुराहरूलाई चाहिँ हामीले हाम्रो आम मतदाताहरूलाई, आम जनताहरूलाई, आम नागरिकहरूले, आम युवा, सचेत युवाहरूले चाहिँ बुझाउनुपर्छ हैन। यो कुरा बुझिएन भने बहुमत भनेर कराएर हुँदैन कि हामी टेक्निकल रूपमा चाहिँ एनालाइसिस गरेर के हो त यथार्थ भन्नेमा जानुपर्ने हुन्छ। त्यसको लागि यो चाहिँ तपाईहरूलाई मैले भिडियो बनाएको। अझै अब कति स्पष्ट भयो भएन हैन, यदि भएन भने हजुरले तपाईहरूले यसरी स्पष्ट भएन पनि भन्न सक्नुहुन्छ। यसलाई अझै अलिकति बुझ्ने शैलीमा अथवा लिखित रूपमा कसरी हुन्छ त्यसलाई बुझाउन पनि सकिन्छ हैन। र यो भिडियो कस्तो लाग्यो तपाईहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि यो भिडियो तपाईहरूले यो भिडियो मार्फत चाहिँ बुझ्नुभयो भने अझै मलाई खुसी लाग्नेछ। अब अलिकति लामो समय भिडियो नबनाएकोले गर्दाखेरि अलिक कस्तो भन्दाखेरि त्यो जिब्रो नफट्कारिएको अलिकति अलमल भए जस्तो भएको छ, त्यसमा चाहिँ एकदमै क्षमाप्रार्थी छु। र यो मेरो जीवन मगर अफिसियल च्यानललाई सब्सक्राइब गर्नुहोला र आउँदै गर्नुहोला, भिजिट गर्दै गर्नुहोला। मेरो आफ्नो विचारहरू, आफ्नो चाहिँ आफूले जानेको कुराहरू सेयर गर्नेछु।